दही र प्याजबाट बनेर तयार हुने यो चट्नी खानुभएको छ त? छैन भने यो भिडियो हजुरहरूको लागि एकदमै छिट्टो मिठो बनेर तयार हुने चट्ट परेको यो दही र प्याजको चट्नी बनाउनलाई पनि छिट्टो, खानलाई पनि मिठो छ। यसको लागि चाहिँ सबैभन्दा पहिला एउटा बाउलमा सुकेको खुर्सानी राख्ने अनि त्यसमा राखिदिने तातो पानी। त्यसपछि यसलाई छोपेर 10 मिनट जति नरम हुनको लागि राखिदिने। 10 मिनट जति राखेपछि यो भिजेर नरम हुन्छ अनि यसलाई एउटा खलमा राखिदिने। यो सँगसँगै लसुन पनि राखेर यसलाई कुट्ने। यतिको कुटिसकेपछि यसमा राखिदिने काटेको प्याज अनि राखिदिने स्वाद अनुसार नुन, जीरा। यो राखिसकेपछि कश्मीरी लाल मिर्च राखिदिने। अब यसलाई पनि राम्रोसँग कुटेर तयार गर्ने। यसलाई एकदमै मसिनो बनाउनु पर्दैन, हल्का खस्रो नै पिसेर तयार गर्ने। त्यसपछि यसमा राखिदिने हरियो धनियाँ। अब यो हरियो धनियाँलाई पनि पिस्ने। यो सबै सामग्रीलाई एकदमै मसिनो बनाउनु पर्दैन, यसरी हजुरले भिडियोमा देखाए जस्तै खस्रै बनाएर पिस्नुभयो हुन्छ। यो सबै पिसिसकेपछि अब यसमा राखिदिने ठुलो चम्चाको 3 चम्चा दही। दही राखेर यो सबै सामग्रीसँग यसरी चलाएर मिक्स गरिदिने। सबै सामग्रीसँग मिक्स गरिसकेपछि यो बनेर तयार भइसकेको छ। अब यो चट्नी पकाउनको लागि मैले यहाँ बसाले एउटा कराई अनि यो तातेको कराईमा राखिदिए तोरीको तेल। तेल राम्रोसँग तातिसकेपछि ग्यासको हिट एकदमै सानो बनाएर यो चटनीलाई यसमा राखिदिने। अब भने ग्यासको हिटलाई लो टु मिडियममा राखेर यसलाई राम्रोसँग चलाउँदै पकाउने। हामीले यसलाई बेला बेलामा चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब हाम्रो काम भनेको यति मात्र हो, यसमा एक्स्ट्रा हामीले केही पनि राख्दैनौँ। यसरी बेला बेलामा चलाउँदै पकाउँदै गर्दा अघिको भन्दा चाहिँ यो धेरै नै थिक भइसकेको छ अनि यतिको भएपछि चाहिँ यसले यसरी तेल छोड्न थाल्छ। चटनीले यसरी तेल छोड्न थालेपछि चाहिँ यो चटनी पाकेर तयार भएको भन्ने बुझिन्छ। यदि हजुरले लिनुभएको दही चाहिँ अमिलो छैन भने हजुरले ग्यासको हिट अफ गरेर यसमा कागतीको रस राख्न सक्नुहुन्छ। दही अमिलो छ भने नराखिकन बनाउँदा पनि हुन्छ। यसरी बनाएको यो चटनीलाई हजुरले फ्रिजमा एक हप्तासम्म राखेर खान सक्नुहुन्छ। हजुरले पनि रेसिपी ट्राई गर्नुहोला अनि हजुरको रेसिपी कस्तो बन्यो भनेर कमेन्ट गर्न भने नबिर्सनुहोला अनि इजी किचन रेसिपीलाई फलो गरिदिनु होला। Thank you for watching.